केपीकै कारणले यो सबै भताभुङ्ग भएको हो। चुनाव त हुन्छ। अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछन्।
आतंककारीको भाषण र आतंक र हत्याराको चाहिँ नि भाषणले म चाहिँ अचम्म पर्छु। हुनसक्छ कोही न कोही केपी शर्मा ओलीको पनि यसमा गल्ती थियो होला, तर देश जलाउनुमा तिम्रो जतिको ठुलो गल्ती कसैको पनि छैन। देश जलाउनमा तिम्रो अदृश्य शक्ति बन्यौ, एउटा ताण्डव तिमीले बाहिरबाट चाहिँ नि जो खेलाउँछन् नि जादुगरले यसरी हो, त्यो नै हो तिमी। जसरी तिमीले राजनीतिक प्रतिस्रोतको लागि, जसरी तिमीले केपी शर्मा ओलीको क्रेज बढ्दै गइरहेको थियो, त्यो क्रेजमा तिमीलाई अत्यन्तै डाह भएको थियो। दुईवटा दलले गठबन्धन गरेर सरकारलाई निरन्तरता दिइरहँदा तिमीलाई हाउडा औडा बालेको थियो। यो देशको लागि तिमीले बनाएको भन्ने केही पनि छैन। तिमीले यो देशलाई भन्दा धेरै अन्य कुनै चाहिँ व्यक्तिहरूलाई अथवा पार्टीहरूलाई तिमीले मन पराउने गरेका छौ। तिमीले यो देशमा अहिलेदेखि होइन, पहिलेदेखि नै यो देशलाई उँधो गतितर्फ धकेलेका छौ। यो देशमा बनाउन भन्दा पनि धेरै तिमीले भत्काएका छौ, बिगारेका छौ। 17,000 मान्छे मारेका छौ, त्योभन्दा पनि धेरै मान्छेहरूलाई अङ्गभङ्ग गरेका छौ। देशबाट विदेशमा पलायन हुनको लागि मानिसहरूलाई उक्साइरहेका छौ। र यो देशको लागि तिमीले सधैँ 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 कुभलो र कुदिशातर्फ लिएर गएका छौ। तिमीले हजारौँ महिलाहरू विधवा बनाएका छौ, तिमीले हजारौँ छोराछोरीहरूको हत्या गरेका छौ, तिमीले हजारौँ आमाहरूको कोख रित्तो बनाएका छौ। अझ तिमी चाहिँ भन्दैछौ यो केपी ओलीको कारण भएको हो भनेर। यो केपी ओलीको कारण भएको होइन, यो तिम्रै कारणले भएको हो र तिम्रै इसारामा चलेको हो, बनेको।